यो स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले यो च्यानल खोल्नुको मेन उद्देश्य भनेको विशेष गरी चाहिँ हाम्रो देशमा जो एजुकेसनलाई जो अहिलेको जेनेरेसनमा जुन प्रोफिटेबल हेरिरहेको छन्, प्लस त्यसमा पनि स्टार्टिङमा ग्रोइङ हुन्छ, त्यस पश्चात आफ्नो आफ्नो के भन्छ नि पोजिसन, ठाउँ र आफ्नो मार्केटिङ, आफ्नो पहिचान अनुसार छुट्टै छुट्टै फिस राख्ने गर्दछन् क्या। युट्युब च्यानल स्टार्टिङमा आउँछन्, त्यसपछि ग्रोइङ भएपछि आफ्नो च्यानल बताउँछन्, आफ्नो इन्स्टिच्युटको गर्छन्, इन्स्टिच्युट पश्चात त्यसपछि विभिन्न मार्केटमा बुकहरू लन्च गर्छन्, यो किताब पढ्नुहोस्, यो किताब पढ्नुहोस्। त्यो एजुकेसनमा प्रोफिटेबल भयो क्या, त्यो बिजनेस भयो क्या, not a education. Education भनेको प्रफिट हुँदैन, एजुकेसन भनेको नलेज हो। The knowledge is experience, not about the business. त्यस कारणले मैले मेन यो च्यानल खोल्नुको अर्थ नै यही हो। अबदेखि कुनै पनि स्टुडेन्टले आफ्नो कोर्सको सब्जेक्ट पढिसके पश्चात यदि खाली हुनुहुन्छ भने let's do it, practice for your new life. तपाईँ के गर्न चाहनुहुन्छ खोज्नुहोस् त्यो आफ्नो बाटो, कुन वे जान चाहनुहुन्छ। त्यसको लागि हरेक ठाउँमा एउटा तपाईँको नर्मल लेभलको कम्पिटेटिभ इक्जामहरू गर्ने गरिन्छ, जस्तै इन्ट्रान्स इक्जाम, एनी इक्जाम यसै दिनुहोस्। साइन्स पढ्नलाई, ह्युम्यानिटिज पढ्नलाई कलेज अनुसार हरेक अनुसार इन्ट्रान्स इक्जाम हुने गर्दछ। इन्ट्रान्स किन हुन्छ, कसरी हुन्छ, त्यो विषय पर कुरा हो। इन्ट्रान्स हुन्छ कसको लागि फाइदा? गरिबहरूको लागि। जो मान्छे त्यो स्कुलमा पढ्न सक्दैन, त्यो कलेजमा पढ्न सक्दैन, त्यो युनिभर्सिटीमा पढ्न सक्दैन नि, त्यो मान्छे इन्ट्रान्स इक्जाम दिएर त्यहाँ सजिलै पढ्न सक्छ। कुनै कुनै त यस्तो पनि हुनसक्छ कि तपाईँलाई पैसा दिएर मेरो इन्स्टिट्युटमा, मेरो कलेजमा पढ्न आइज, हामी तपाईँलाई हाम्रो कलेजमा पढाउन दिन्छौँ, तपाईँ राम्रो स्टुडेन्ट हुनुहुन्छ, तपाईँको फ्युचर नि बन्छ, हाम्रो कलेजको नि नाम आउँछ। That is the point. यही गर्न, that is important part. तपाईँले आफूले आफूलाई बेहतर बनाउनु छ, मजबुत बनाउनु छ, स्ट्रङ बनाउनु छ। त्यस कारणले यो च्यानलमा पनि तपाईँ के के भेट्न सक्नुहुन्छ भने तपाईँले जति पनि इन्ट्रान्स प्रिपेयर गर्नुहुन्छ नि, स्टार्टिङ एसएलसी दिए पश्चात ब्रिज कोर्स गर्नुहुन्छ, त्यसपछि +2 पछाडि तपाईँले साइन्स, त्यसपछि बिएससी नर्सिङ, स्टाफ नर्स, जति पनि लोकसेवाबाट लिने इक्जामहरू छ नि, प्राविधिक, अप्राविधिक, विद्युत प्राधिकरण, त्यसपछि नेपाल टेलिकम, महिला विकास, शाखा अधिकृत, नायब सुब्बा, खरिदार, ब्याङ्किङ प्रिपरेसनहरू, त्यसपछि तपाईँको अन्य सङ्घ संस्थाहरू, प्राइभेट ब्याङ्क्सहरू, लाइक जति पनि तपाईँका इक्जामहरू हुन्छ नि एक्स्ट्रा लेभलका, त्यसमा चाहिने भनेको मेन तपाईँको म्याथमेटिकल क्यालकुलेसन र general awareness, current affairs, like सब कुराहरूले मिलाएर एउटा प्याटर्नमा कोर्स सिलेबस बनाएको हुन्छ। मेन स्पेसल्ली लोकसेवा आयोग, सिम्याट इक्जाम, क्युम्याट, त्यसपछि लाइक एक्स्ट्रा जति पनि इन्ट्रान्स इक्जाम छ नि, जीके आइक्यू नै मेन इम्पोर्टेन्ट छ। त्यसपछि तपाईँको सिलेबस, म्यानेजमेन्ट सब्जेक्टहरूको सिलेबस, त्यो सबैलाई मिलाएर चाहिँ मैले यो कोर्स तयार पारेको छु। यो कोर्स नन फिनिसेबल कोर्स हो, लाइफ टाइमभरि चल्नेछ, जबसम्म पोसिबल हुन्छ त्यहिलेसम्म यो कोर्स चल्नेछ। त्यस कारणले यो कुरामा म थोरै कुरा बताउन गइरहेको छु। मैले यो कुरामा चाहिँ स्टार्टिङ चाहिँ आइक्यूबाट गरिरहेको छु। फर्स्ट 3 मन्थदेखि 6 मन्थ चाहिँ म आइक्यूलाई हेर्नेछु, ताकि आइक्यूको बेस स्टार्ट भए पश्चात त्यसपछि म जीके स्टार्ट गर्नेछु। त्यसपछि एउटा कन्टिन्यूमा प्याटर्नमा बनाएर जीके, आइक्यू र एक्स्ट्रा करेन्ट अफेयर्सको एउटा फुल सेड्युल मसँग जति नलेज छ त्यो तपाईँहरूलाई दिनेछु। म को हुँ, कति जान्छु त्यो मतलब भएन, मैले के दिन्छु, कतिसम्म दिन सक्छु, समय आएपछि तपाईँले हेर्दै जानुहोस्, म तपाईँलाई दिँदै गर्छु, तपाईँ देख्नै सक्नुहुन्छ। ल let's sit है त। यो चाहिँ मेरो च्यानल भयो होइन, गुरुकुल ज्ञानमाला। त्यहाँ मैले चाहिँ आफ्नो फोटोकोमा चाहिँ आफूलाई पनि त राम्रो लाग्छ नि राम्रो देख्न, त्यस कारणले त्यसमा मैले नेपालको झन्डा जति पनि फर्स्ट एडिटिङ हो मेरो फोटोसपमा, अनि मैले फर्स्ट ट्राई गरेको थिएँ आफ्नो लागि, सिक्ने काम जति सिके पनि त्यो चाहिँ त्यति राम्रो नभए तापनि भविष्यमा त्यसलाई अपडेट गर्न सक्छु। अहिले चाहिँ मेरो फोटो नेपालको पुरै जति जात जातिहरू छन् नेपालको नक्सामा मान्छेहरूको फोटोमाथि मैले आफ्नो फोटो पछाडि माथि सगरमाथा र पछाडि सौर्यमण्डलको ब्याकग्राउन्डमा चाहिँ मैले यो गुरुकुल ज्ञानमालाको लोगो राखेको छु, अनि आगो बलेको चित्रमा चाहिँ मैले थम्बनेल राखेको छु, थम्बनेल पनि चेन्ज गर्छु। यो चाहिँ सजिलै भेट्न सक्नुहुन्छ। मेरो नाम चाहिँ टेकेन्द्र ओली हो, तपाईँहरूले बिस्तारै चिनिदिइहाल्नुहुन्छ। यो च्यानल चाहिँ यसले होस्ट गरिरहेको छ, बुझ्नुहोस्। Let's do it है त। आइक्यूमा के के छ त?
आइक्यूलाई चाहिँ हामी तिनवटा पार्टमा बाँड्छौँ है त। फर्स्टमा छ भर्बल, त्यसपछि नन भर्बल, रिजनिङ टेस्ट है, बुझ्नु मिलाएर। अनि यसमा छ न्युमेरिकल। स्पेलिङ मिस्टेक भयो भने केही नगर्नु है, हामीले बुझ्नु जरुरी छ। अहिले म गएर फास्ट गरिरहेको छु। यसलाई तपाईँ के बुझ्नु थाहा छ? त्रिशूल, महादेवको त्रिशूल। संसारमा हरेक कुरा तिनवटाले बनेको हुन्छ। खोज्नुहोस्, एउटा यास, अर्को नो, अर्को कुनै पनि होइन। यही भनेको आइक्यूलाई भनिन्छ प्राय जस्तो, किनभने यास अर नो नर्मल्ली देखिन्छ, थाहा पनि हुन्छ, तर कुनै पनि होइन कुरालाई चाहिँ खोजेर हो चाहिँ के, what is point, यसलाई चाहिँ आइक्यू भन्ने गरिन्छ। यही कुरा अब हामी अगाडि बढ्दै जानेछौँ समय परिवेश अनुसार। हाम्रो पहिला सुरु हुन्छ भर्बलबाट। भर्बलमा मेरो पनि यसमा अल्फाबेटिकल एबिसिडीबाट है, एबिसिडी, यसका 5वटा भिडियो हुनेछन्। कुनै लामो नै हुनसक्छ, कुनै छोटो नै हुनसक्छ, समय र परिस्थिति अनुसार कहिलेकाहीँ लामो हुनसक्छ भिडियो, म्याक्सिमम् 30 मिनट्सभन्दा माथि जाँदैन। अनि त्यस कारणले गर्दा यसमा चाहिँ अल्फाबेटिकलको पहिलो भिडियो हुनेछ, अल्फाबेटिकल सिरिज A1 B2। यो भनेको भिडियोमा थाहा पाउनुहोस् तपाईँ, ए भनेको 1मा पर्छ, बी भनेको 2मा पर्छ, यो वाला सिरिज। यति भइसके पश्चात चाहिँ हामी कोर्सलाई अगाडि बढाउन गइरहेको छौँ। महत्त्वपूर्ण कुरा चाहिँ के भन्न चाहन्छु भने, the education is the learning of facts, it is not reading and writing. The what is the important of your life? The important is education. Which education not matter. The education is your life. You are player, you are worker, and you are student, and you are father, you are parents. Every situations you will like the education. त्यसकारण मेरो इङ्ग्लिस त्यति राम्रो छैन, क्षमा गर्नुहोला, तर नेपाली राम्रो बोल्न सक्छु। वास्तविकता यो हो कि एजुकेसन is the everything. शिक्षा नै सबै कुरा हो। कस्तो शिक्षा? समय परिवेशले बताउँछ। यो पनि शिक्षा नै हो, बोलिरहेको नै शिक्षा हो, हात चलाएको नै शिक्षा हो। हामीले त्यतिभित्र जानुभन्दा पनि सुरुवातबाट जानु पर्यो। आइक्यू सिक्ने रे, जिके सिक्ने रे, सिधै युट्युबमा ढक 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 भिडियो हानेर समझमा आउँदैन। एज you me, मलाई कसले बताउने? कुनै मान्छे first time IQ book GK book समातिरहेको छ, इन्ट्रान्स प्रिपेरेसन गर्ने छ उसलाई म फ्रीमा एमबिबिएसमा इन्ट्रान्समा नाम निकाल्छु, प्रायः सर गभर्मेन्ट कलेजमा इन्जिनियरमा नाम निकाल्छु, म राम्रो कलेजमा बिबिए गर्छु, एमबिए पढ्छु, तर फ्यामिलीको कन्डिसन ठिक छैन, त्यस कारणले मैले आफ्नै स्ट्रगलले पढेर त्यहाँ नाम निकालेर पढ्न सक्नुपर्ने छ भन्ने कारण स्टार्टिङ कहाँबाट गर्ने त? इन्स्टिच्युट जानुहुन्छ, सबैसँग त इन्स्टिच्युट जाने सम्भव छैन नि। त्यस कारणले च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नु भन्दिनँ, बस राम्रो लाग्छ भने हेर्दै जानुहोस्। यदि त्योभन्दा पनि राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि त घन्टी थिच्नै पर्यो। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। कसलाई सेयर गर्नुहोस्? यदि तपाईँको कुरा कसैले बुझ्छ र तपाईँ जस्तै कुरा कसैले खोजिरहेको छ र तपाईँ जस्तै अर्कोले पनि पढ्न खोजिरहेको छ भने उसलाई सेयर गर्नुहोस्। स्पेसल्ली दुर्गम क्षेत्रमा भएको मान्छेलाई सेयर गर्नुहोस्। त्यसै पनि हाम्रो देशमा 4G internet छ है, तर डाटा के चल्छ? ई चल्छ, एस प्लस चल्छ। त्यस कारणले उहाँहरूले युट्युबमा पाउनुभयो भने लाइभ भिडियो जस्तो त डाउनलोडेड भिडियोले समस्या दिँदैन नि। कम रिजोल्युसनमा राख्नुहोस्, 1080 HD भए तापनि क्लियर बुझिरहेको हुन्छ। 400 700मा राख्नुहोस्, डाउनलोड गर्नुहोस्, फुर्सद भएको हेर्नुहोस्। कति मान्छे त गाई गोठाला बाख्रा गोठाला गएर पनि पढ्नुपर्छ होला, उहाँहरूलाई स्पेसल्ली एउटा भिडियो हेर्नुहोस्। प्रमिस, I promise, म तपाईँहरूलाई विश्वास दिलाउँछु, म कुनै पनि कुरालाई छोडेर जाने छैन। स्टार्टिङदेखि इन्डिङसम्म अवश्य जानेछु, थोरै समय लाग्ला, तर वास्तविक जहाँ जानुपर्ने हो त्यहाँ म एउटा निश्चित समय र निश्चित परिस्थितिमा अगाडि बढिरहनेछु। धन्यवाद, शुभरात्रि।